मेरो डायलग सुन्नु साथीहरू, काम गर्दाखेरि गधा जत्तिकै गर्ने, खाँदाखेरि महारानी जस्तो भएर खाने।
आजको हाम्रो पार्टीहरू अरे। यहाँ चाहिँ मेरो केटी हो, ए केटी हो मेरो केटी। यतिको खानेकुरा बनाएपछि चाहिँ हाम्रो फोटो खिच्ने पालि पनि आएछ। ल है,
हेलो साथीहरू, सेवा नमस्कार। आज पनि न्यू भ्लग लिएर आएको छु। आज चाहिँ मेरो भ्लग हुनेछ आजको डेली, मेरो डेली लाइफको सुरुवातदेखिको भरे बेलुकासम्मको कस्तो हुन्छ त्यही देखाउने छु साथीहरू। कस्तो लाग्छ हेर्नुहोला।
एक्लै एक्लै भात खाएको होइन,
जाडोले
मलाई नपर्खी नपर्खी अघि मलाई फोन गरी गरी थर्काएको होइन। माटो भात खाने हो गाइस, माटो भात। बिहान 4 बजेदेखिको उठेर एक्सर्साइज गरेर भोक लाग्छ नि हामीलाई पनि, होइन भन होइन भन। ए भयो। चुर्सी चाहिँ उसलाई मिठो मा ए खानु मन लाग्यो भने चाहिँ हातले खाइहाल्छ है। सुप के
लोकल कुखुराको सुप गाइस जाडोमा
ब्रोइलर लोकल बनाएर मलाई
त्यस्तो पनि हुँदो रहेछ है।
हो सकियो खाना पनि। यो हड्डी त म खानेवाला छुइनँ, खाना खाइसकेँ।
कति नौलो लागेको।
यहाँ हाम्रो नुडल्स स्टिमको लागि पानी पाक्यो, यहाँ आलु पाक्यो, तरकारी पाक्यो। बुढी पानी मागेको मागेको छ, म पानी दिएको। उठिसकेँ। अझै खाइसक्दैनौ तिमी चाहिँ?
काम गर्दाखेरि गधा जस्तो गर्ने। मेरो डायलग सुन्नु साथीहरू, काम गर्दाखेरि गधा जत्तिकै गर्ने, खाँदाखेरि महारानी जस्तो भएर खाने। कुरा बुझेको?
ढस्स बसेर खाएर अबको मेरो काम चाहिँ प्याज केलाएर यति गरेर यसलाई कट हान्नु छ, कट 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 पारेर यो धनियाँ पनि टुक्राउनै पर्यो।
हस् 5 ओ नाना, हरियो खुर्सानी किन नलिएको? एक प्लेट भन्नुभयो है।
पानीपुरी पनि गर्दैछ न एक
लाफिङ लिनुहोस् न, त्यो झोलमा हो र।
झोल छुट्टै दिन्छ नि।
एकैछिन है, एकैछिन वेट गरिदिनुहोस् ल। यति चाहिँ काटिसक्यो गाइस प्याज रुँदै रुँदै दुई तिनजना ब्रदर आएर पनि जानुभयो। यो चाहिँ लाफिङको लागि चट्ट पारेर एक बटा काटिसक्यो। चाउचाउ पनि, बदाम पनि रेडी। 100 रुपियाँको चटपटी चटपटी। ओके, तुलसीले चाहिँ ढुङ्ग्री फुलाएर यस्तो बनाइरहेको छ।
हाई गाइस, आज हामी चाहिँ ढुङ्ग्री व्यापारी, ढुङ्ग्री आयो ढुङ्ग्री भनेर बेच्ने हो नि त।
यो त सबै खाइसकेको। दुईजना भित्रको कुकुम्यानहरू। म एक्लै डबल काम गर्नुपर्छ, बाहिर सर्भिस पनि गर्नुपर्छ।
ढुङ्ग्री आयो ढुङ्ग्री, दुईटा छ यहाँ पनि छ। यो ढुङ्ग्री देखाइदिनु त मेरो। ए ढुङ्ग्री बेचेर अब करोडपति बन्दैछु म, थाहा कि छैन तपाईँहरूलाई। ढुङ्ग्री एक कार्टुन एक बाटा बेचेर गाइजहरू ढुङ्ग्री आयो ढुङ्ग्री भन्नुपर्छ। कान्छी के भन्नुपर्छ अरे?
यहाँ बन्दैछ चाउमिन, यहाँ बन्दैछ किमा नुडल्स।
करोडपति बन्ने सङ्केत है यो चाहिँ गाइजहरू।
ओके रे, thank you नाना।
अब चाहिँ साँझको 7 बजिसक्यो, 7 7:30 भइसक्यो। कस्टमर पसल बन्द गर्ने बेला भयो गाइजहरू।
अब चाहिँ हाम्रो पसल बन्द गर्ने बेला भयो। के बनाएको त्यो?
लाफिङ।
आजको हाम्रो पार्टीहरू यस्तो गाइज।
ए डिजाइन त खुसी जाँदो रहेछ त अनि।
यहाँ हाम्रो सुषमा नाना आउनु भएको छ, यहाँ हाम्रो छोरी आउनु भएको छ, यहाँ छोरा आउनु भएको छ, अनि यहाँ हाम्रो मालिक पनि परिहाल्नु भयो होइन। पसल बन्द गऱ्यौँ अब चाहिँ हामीले। यहाँ चाहिँ मेरो केटी हो, ए केटी हो मेरो केटी। यो चाहिँ कुन स्टाइलमा? यो त पन्जाबतिर कि कहाँ मलेसियातिर यसरी खान्छ भनेर सुनेको थिएँ, यत्रो भाँडामा सबैजनाले थुप्रेर। यस्तो रहेछ। यो के हो? यो बिरालोको गु जस्तो ससेस अरे ल्या खै छ खन्याउ कान्छी खन्याउ।
यहाँ तयारी गर्दैछौँ।
उता चाहिँ बनाउँदो रहेछ चटपटे, यता बनाउँदैछ पानीपुरी, एउटा खोज्दैछ मसला। राम राम राम, मलाई गरिब बनाउन खोजेको होला नि आज नि।
पानीपुरी नि यहीँ राख्ने होइन?
चटपटे बन्दै रहेछ है यहाँ चाहिँ। यत्तिको खानेकुरा बनाएपछि चाहिँ हाम्रो फोटो खिच्ने पालि पनि आएछन्। ल है,
कटिङ गरेको। चम्ची ल्याउ न है।
दिनभरि म यहाँ काम गर्ने, रातभरि चाहिँ अरू आएर मोज गर्दो रहेछ।
को खानु हुने के के अर्डर गर्नुहुने भन्नु होला।
त्यो त मलाई अर्डर गर्ने।
मेरो ठाउँ गाह्रो हुन्छ।
यो त्यस्तै रहेछ, डबल डबल गर्नु पर्ला।
हुन्छ।
Night party
पिरो भयो भने यो चक्लेट पनि खान्छ। फर्स्ट अफ अल त म खानेकुरा देखाउँछु। के गर्छ यहाँनिर छ पानीपुरी, अनि त्यसपछिबाट
ए दाजुले आज कसले छिटो खाइसक्छ पुरस्कार दाजुको तर्फबाट रहेछ हो आज।
एकछिन म स्टार्ट गर्छु, फेरि बिग्रियो।
हाम्रो हेर टोलीहरू,
गल्ती नै भयो। खानेकुरा यति धेरै।
आजको हाम्रो पार्टीहरू अरे।
ललिपप दिनु न।
के खाऊ? खानु भने छ है यहाँ
दिपु
हजुर
रोजिनालाई विशेष गरी मैले टार्गेट दिएको है।
ललिपप नखाने।
किन हो?
फाल्नु चाहिँ हुँदैन, भतिजो खाइदिनु न भाइको। हुन्छ,
पानीपुरी छ है, पानीपुरी छ।
खाइदिनुहुन्छ? हामी यता उयो सघाउँछौँ।
हेल्प प्लिज। जबरजस्ती खानु पर्ने आज है। मलाई पनि यो प्लेट धुनु गल्तीले खाएको नि खान्छ भन्छ।